ल जापानिज भाषा पढाउ है त, जापानिज भाषामा बोल्ने तरिकाहरूको प्र्याक्टिस गरौँ है त। ल सुरुमा रहेको छ, हरेक दिन कति घन्टा अध्ययन गर्नुहुन्छ? तपाईलाई कुनै पनि जापानिजले सोध्न सक्छ, हरेक दिन कति घन्टा अध्ययन गर्नुहुन्छ, कति घन्टा पढ्नुहुन्छ भनेर उनीहरूले सोध्ने बेलामा माइनिची नानजिकान निहोन्गो बेन्क्यौ सिमासका, माइनिची नानजिकान निहोन्गो बेन्क्यौ सिमासका, हरेक दिन कति घन्टा अध्ययन गर्नुहुन्छ भनेको जापानिज भाषा। निहोन्गो भनेको जापानिज भाषा है। माइनिची भनेको हरेक दिन, नानजिकान कति घन्टा, निहोन्गो जापानिज भाषा, बेन्क्यौ सिमासका भनेको अध्ययन गर्नुहुन्छ। अब यो सुनिसकेपछि तपाईँको एन्सर के हुनुपर्छ त्यो हेरौँ है त। 3 घन्टा जति हो भन्नु पर्यो भने सानजिकान गुराई देश। सानजिकान भनेको 3 घन्टा, गुराई भनेको जति, देश भनेको हो। 3 घन्टा जति हो भन्नु पर्यो भने सानजिकान गुराई देश। अथवा अध्ययन गर्ने समय पटक्कै छैन, काम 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 मात्रै गर्छु होइन, त्यही भएर मसँग पढ्ने समय नै छैन भनेर भन्नु पर्यो भने बेन्क्यौ सुरु जिखान गा जेनजेन आरिमासेन। बेन्क्यौ सुरु जिखान गा जेनजेन आरिमासेन भनेको अध्ययन गर्ने समय पटक्कै छैन, बिल्कुलै छैन भनेको है। बेन्क्यौ सुरु भनेको अध्ययन गर्ने, जिखान भनेको समय, जेनजेन पटक्कै, आरिमासेन छैन है त। अब अर्को नेक्स्ट हेरौँ है। लन्च ब्रेक कति मिनट आराम गर्नुहुन्छ? लन्च ब्रेकमा चाहिँ तपाईँ कति मिनट आराम गर्नुहुन्छ? लन्च ब्रेक भनेको तपाईँ काम गरिरहनु भएको छ, त्यो बिचको टाइममा तपाईँले लन्च ब्रेक लिनै पर्छ कि है। त्यो ब्रेक चाहिँ कति मिनट आराम गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने हिरुयासुमी नानपुन यासुमी मास्का, हिरुयासुमी नानपुन यासुमी मास्का लन्च ब्रेक कति मिनट आराम गर्नुहुन्छ भनेर भनेको है। अब यो भनिसकेपछि तपाईँको रिप्लाई हेरौँ है के आउँछ। 15 मिनट मात्रै हो, 15 मिनट मात्रै हो भन्नु पर्यो भने जिउगो फुन दाके देश, जिउगो फुन दाके देश। जिउगो फुन भनेको 15 मिनट, दाके भनेको मात्रै, देश भनेको हो। जिउगो फुन दाके देश भनेको 15 मिनट मात्रै हो, अथवा ब्रेक छैन, मतलब बिचमा कुनै पनि हाम्रो ब्रेक हुँदैन भन्नु पर्यो भने क्युकेइगा आरिमासेन। क्युकेई भनेको सर्ट ब्रेक है, क्युकेइगा आरिमासेन भनेको ब्रेक छैन भनेर भनेको है त। ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। देशमा कति महिना जापानिज भाषा पढ्नुभयो? आफ्नो देशमा तपाईँले कति महिना जापानिज भाषा पढ्नुभयो भन्नु पर्यो भने कुनिदे नानखागेचु निहोन्गो बेन्क्यौ सिमासिताका, कुनिदे नानखागेचु निहोन्गो ओ बेन्क्यौ सिमासिताका भनेको कुनिदे भनेको देशमा, नानखागेचु भनेको कति महिना, निहोन्गो भनेको जापानिज भाषा, बेन्क्यौ सिमासिताका भनेको पढ्नुभयो भनेको है। कुनिदे नानखागेचु निहोन्गो बेन्क्यौ सिमासिताका भन्नु भनेको है। ठिक छ। अब यो भनिसकेपछि एन्सर हेरौँ है। 3 महिना मात्रै अध्ययन गरे, 3 महिना मात्रै अध्ययन गरे भन्नु पर्यो भने सानखागेचु दाके बेन्क्यौ सिमासिता, सानखागेचु दाके बेन्क्यौ सिमासिता भनेको 3 महिना मात्रै अध्ययन गरे। सानखागेचु भनेको 3 महिना, दाके भनेको मात्रै, बेन्क्यौ सिमासिता भनेको अध्ययन गरे। अथवा अध्ययन नगरी आए, म चाहिँ केही नपढिकन आएको हो नि त भनेर भन्नु पर्यो भने बेन्क्यौ सिनाइदे किमासिता, बेन्क्यौ सिनाइदे किमासिता भनेको अध्ययन नगरी आए। बेन्क्यौ भनेको अध्ययन, सिनाइदे नगरी, किमासिता भनेको आए है त। बेन्क्यौ सिनाइदे किमासिता भनेको अध्ययन नगरी आए। अथवा सानखा गेचु दाके बेन्क्यौ सिमासिता भनेको 3 महिना मात्रै अध्ययन गरे भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। पैसा र समयमा कुन चाहनुहुन्छ? तपाईँको लागि चाहिँ कुन चाहिँ इम्पोर्टेन्ट हो, पैसा र समय भनेर भन्नु पर्यो भने ओखाने तो जिखान तो दोचिरागा होसी देशका है। ओखाने तो जिखान तो दोचिरागा होसी देशका, पैसा र समयमा कुन चाहनुहुन्छ भनेको है। ओखाने भनेको पैसा, तो भनेको र, जिखान समय, तो है, दोचिरागा कुन चाहिँ, होसी देश भनेको चाहनुहुन्छ भनेको है। ओखाने तो जिखान तो दोचिरागा होसी देशका भनेको पैसा र समयमा कुन चाहनुहुन्छ भनेर भनेको है त। अब यसको रिप्लाई हेरौँ है। दुवै चाहन्छु, दुवै चाहन्छु, पैसा पनि चाहियो अनि समय पनि चाहियो भनेर भन्नु पर्यो भने दोचिरामो होसी देश, दोचिरामो होसी देश भनेको दुवै चाहन्छु। दोचिरामो दुवै, होसी देश चाहन्छु, दुवै चाहन्छु भन्नु पर्यो भने दोचिरामो होसी देश दुवै चाहन्छु। अथवा समय चाहिँ चाहन्छु, मलाई समय चाहिँ अलिक बढी छ, पैसा त मसँग टन्नै, पैसा त टन्नै छ हैन, तर समय चाहिँ चाहन्छु भन्नु पर्यो भने जिखान्नो होउगा होसी देश, जिखान्नो होउगा होसी देश भनेको समय चाहिँ चाहन्छु भनेर भन्नु पर्यो है त। जिखान्नो होउगा भनेको समय चाहिँ, होसी देश भनेको चाहन्छु भनेर भनेको है। जिखान्नो होउगा होसी देश समय चाहन्छु, अथवा दोचिरामो होसी देश भनेको दुवै चाहन्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। आज अध्ययनको लागि आउनुभएको हो। अब यो चाहिँ कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँ चाहिँ लाइब्रेरीमा पस्नुभयो हैन, लाइब्रेरीको मान्छेले तपाईँलाई यो सोध्न सक्छ, आज पढ्न आउनुभएको हो भनेर सोध्छ नि त हैन। त्यसको लागि के भन्छ, केउवा बेनक्यौनी किमासिताका, केउवा बेनक्यौनी किमासिताका, आज अध्ययनको लागि आउनुभएको हो। केउ भनेको आज, बेनक्यौनी अध्ययनको लागि, किमासिताका आउनुभएको हो भनेर सोधेको है। केउवा बेनक्यौनी किमासिताका, आज अध्ययनको लागि आउनुभएको हो भनेर सोध्यो है। अब तपाईँको रिप्लाई के हुन्छ हेरौँ है त। अह किताब फिर्ता गर्न आएको हो है, पहिला लगेको थियो नि त्यो किताब चाहिँ म फिर्ता गर्न आएको हो भनेर भन्नु पर्यो भने इए होन ओ खाएसी नि किमासिता, इए होन ओ खाएसी नि किमासिता, अह किताब फिर्ता गर्न आएको हो। इए भनेको अह, होन भनेको किताब, खाएसी नि किमासिता भनेको फिर्ता गर्न आएको हो, अथवा सिडी सापट लिन आएको हो है। सिडी चाहिँ म उधारो लिन आएको हो भनेर भन्नु पर्यो भने है, सिडी सापट लिन आएको हो भन्नु पर्यो भने सिडिओ खारिनी किमासिता, सिडिओ खारिनी किमासिता भनेको सिडी सापट लिन आएको हो। सिडी भनेको सिडी नै भइहाल्यो हैन, खारिनी किमासिता भनेको सापट लिन आएको हो। अब अर्को नेक्स्ट हेरौँ है। अहिले अरू मान्छेले प्रयोग गरिरहेको छ। जस्तो तपाईँ चाहिँ कतै जानुभयो, तपाईँलाई केही सामान चाहियो हैन, तर त्यो चाहिँ त्यहाँ रहेनछ हैन, अनि त्यहाँ चाहिँ अरूले प्रयोग गरिरहेको छ भन्नु पर्यो भने इमा होकानो हितोगा चुखात्ते इमास, इमा होकानो हितोगा चुखात्ते इमास, अहिले अरू मान्छेले प्रयोग गरिरहेको छ। इमा भनेको अहिले, होकानो हितो भनेको अरू मान्छे, चुखात्ते इमास भनेको प्रयोग गरिरहेको छ है। इमा होकानो हितोगा चुकात्ते इमास भनेको अहिले अरू मान्छेले प्रयोग गरिरहेको छ भन्ने अर्थ लाग्यो है त। अब अर्को नेक्स्ट हेरौँ यसको रिप्लाई। कति बजेसम्म प्रयोग गर्छन् है, त्यो मान्छेहरूले कति बजेसम्म प्रयोग गर्छन् भनेर सोध्नु पर्यो भने नान्जी मादे चुखाइमासका, नान्जी मादे चुखाइमासका कति बजेसम्म प्रयोग गर्छन् भनेर भनेको, अथवा त्यसपछि अनुरोध गर्छु, उनीहरूले प्रयोग गरेर सकिसकेपछि मलाई दिनुहोस् है त, म प्रयोग गर्छु, अथवा त्यो सकिएपछि अनुरोध गर्छु मतलब मलाई दिनुहोस् है भनेर भन्न खोजेको है। त्यो भन्नु पर्यो भने सोनो आतो ओनेगाइसिमास, सोनो आतो ओनेगाइसिमास भनेको त्यसपछि अनुरोध गर्छु। सोनो आतो भनेको त्यसपछि, ओनेगाइसिमास भनेको अनुरोध गर्दछु। अब अर्को नेक्स्ट हेरौँ है। फोहोर फाल्नुहोस् है, भित्र भएको फोहोर फाल्नुहोस् भन्नु पर्यो भने गोमिओ सुतेते कुदासाई, गोमिओ सुतेते कुदासाई भनेको फोहोर फाल्नुहोस्। गोमी भनेको फोहोर, सुतेते कुदासाई भनेको फाल्नुहोस् भन्ने अर्थ लाग्छ है त। अब यो भनिसकेपछि रिप्लाई के आउँछ हेरौँ है त। आज फोहोर फाल्ने दिन हो, आज फोहोर फाल्ने दिन हो भनेर सोध्नु पर्यो भने केउवा गोमिनो हि देशका, केउवा गोमिनो हि देशका, केउवा गोमिनो हि देशका, आज फोहोर फाल्ने दिन हो अथवा फोहोरको दिन हो भनेर सोधेको है। अथवा चाहिँ हजुर फालिसके, मैले त पहिले फालिसकेँ नि त भनेर भन्नु पर्यो भने हाई मौ दासीमास्ता, हाई मौ दासीमास्ता अथवा सुतेमास्ता भने पनि भयो है। हाई मौ दासीमास्ता भनेको हजुर निकालिसके अथवा फालिसके भन्ने अर्थ लाग्यो है। हाई मौ दासीमास्ता भनेको हजुर फालिसके, केउवा गोमिनो हि देशका आज फोहोर फाल्ने दिन हो भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ सामान राख्न सक्छु, कुनै पनि ठाउँमा तपाईँको केही सामान छ धेरै नै हैन, त्यो सामान चाहिँ कुनै ठाउँमा राख्न सक्छु भनेर अनुमति लिनु पर्दाखेरि तपाईँले भन्न सक्नुहुन्छ कोकोनी निमोचु ओ ओइतेमो इ देशका, कोकोनी निमोचु ओ ओइतेमो इ देशका, यहाँ सामान राख्न सक्छु भनेको है। कोकोनी भनेको यहाँ, निमोचु भनेको सामान, ओइतेमो इ देशका भनेको राख्न सक्छु भनेर पर्मिसन मागेको है त। कोकोनी निमोचु ओ ओइतेमो इ देशका, यहाँ सामान राख्न सक्छु भनेर भनेको है त। अब रिप्लाई हेरौँ के आउँछ है। ऊ त्यहाँ राख्नुहोस्, ऊ त्यहाँ राख्नुहोस् भन्नु पर्यो भने आसोकोनी ओइते कुदासाई, आसोकोनी ओइते कुदासाई भनेको ऊ त्यहाँ राख्नुहोस्। आसोकोनी भनेको ऊ त्यहाँ, ओइते कुदासाई भनेको राख्नुहोस् अथवा हजुर राख्नुहोस्, हुन्छ नि त, राख्नु नि त भनेर भन्नु पर्यो भने हाई ओइते कुदासाई, हाई ओइते कुदासाई भनेको हजुर राख्नुहोस्, हाई ओइते कुदासाई भनेको हजुर राख्नुहोस् अथवा आसोकोनी ओइते कुदासाई भनेको ऊ त्यहाँ राख्नुहोस्। ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। क्षमा चाहन्छु ट्रेनभित्र फोन गर्न मनाइ छ। क्षमा चाहन्छु ट्रेनभित्र फोन गर्न मनाइ छ भन्नु पर्यो भने सुमिमासेन देन्स्यानो नाकादे देनवा ओ खाकेतेवा इकेमासेन। सुमिमासेन देन्स्यानो नाकादे देनवा ओ खाकेतेवा इकेमासेन भनेको क्षमा चाहन्छु ट्रेनभित्र फोन गर्न मनाइ छ भनेर भनेको है त। सुमिमासेन भनेको क्षमा चाहन्छु, देन्स्यानो नाकादे भनेको ट्रेनभित्र, देनवा भनेको टेलिफोन अथवा फोन, खाकेतेवा इकेमासेन भनेको गर्न मनाइ छ। सुमिमासेन देन्स्यानो नाकादे देनवा ओ खाकेतेवा इकेमासेन भनेको क्षमा चाहन्छु ट्रेनभित्र फोन गर्न मनाइ छ भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई के आउँछ हेरौँ है। क्षमा चाहन्छु भन्नु पर्यो भने आ सिचुरै सिमास, आ सिचुरै सिमास भनेको क्षमा चाहन्छु भनेको अथवा क्षमा चाहन्छु मलाई बिल्कुलै थाहा थिएन, पटक्कै थाहा थिएन भनेर भन्नु पर्यो भने सुमिमासेन जेनजेन सिरानाखत्ता देश, सुमिमासेन जेनजेन सिरानाखत्ता देश भनेको क्षमा चाहन्छु पटक्कै थाहा थिएन। सुमिमासेन भनेको क्षमा चाहन्छु, जेनजेन पटक्कै, सिरानाखत्ता देश भनेको थाहा थिएन। अब अर्को नेक्स्ट हेरौँ है। सुन्नुहोस् त वार्ड कार्यालयको ठाउँ थाहा छ, सुन्नुहोस् त वार्ड कार्यालयको ठाउँ थाहा छ भन्नु पर्यो भने सुमिमासेन सियाकुसो नो बासो हो सित्तैमासका, सुमिमासेन सियाकुसो नो बासो हो सित्तैमासका। सुन्नुहोस् त वार्ड कार्यालयको ठाउँ थाहा छ भनेर सोधेको है। सुमिमासेन भनेको सुन्नुहोस् त अथवा एक्सक्युज मी भनेको, सियाकुसो भनेको वार्ड कार्यालय वार्ड अफिस, नो भनेको को, बासो ठाउँ, सित्तैमासका थाहा छ। सुमिमासेन सियाकुसो नो बासो सित्तैमासका, सुन्नुहोस् त वार्ड कार्यालयको ठाउँ थाहा छ भनेर सोधेको है त। अब रिप्लाई हेरौँ है। थाहा छ, थाहा छ भन्नु पर्यो भने ए सित्तैमास, ए सित्तैमास भनेको थाहा छ अथवा मिदोरी स्टेसनको नजिकै छ, मिदोरी स्टेसनको नजिकै छ। यो मिदोरी स्टेसन एउटा नाम हो है, ठाउँको नाम, स्टेसनको नाम है। मिदोरी एकिनो चिखाकु देश, मिदोरी एकिनो चिखाकु देश भनेको मिदोरी स्टेसनको नजिकै छ है। मिदोरी एकिनो चिखाकु देश भनेको मिदोरी स्टेसनको नजिकै छ अथवा ए सित्तैमास भनेको थाहा छ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यहाँबाट सिबुया स्टेसनसम्म कसरी जाने हो, यहाँबाट सिबुया स्टेसनसम्म कसरी जाने हो भनेर सोध्नु पर्यो भने कोकोकारा सिबुया एकीमादे दौयात्ते इकिमासका, कोकोकारा सिबुया एकीमादे दौयात्ते इकिमासका, यहाँबाट सिबुया स्टेसनसम्म कसरी जाने हो। कोकोकारा भनेको यहाँबाट, सिबुया एकीमादे सिबुया स्टेसनसम्म, दौयात्ते कसरी, इकिमासका जाने हो भनेर सोधेको है। कोकोकारा सिबुया एकीमादे दौयात्ते इकिमासका, यहाँबाट सिबुया स्टेसनसम्म कसरी जाने हो भनेर सोधेको है। अब रिप्लाई हेरौँ है। क्षमा चाहन्छु स्टेसन स्टाफलाई सोध्नुहोस्, मलाई थाहा छैन स्टाफलाई सोध्नुहोस् भनेर भन्नु पर्यो भने सुमिमासेन एकी इन्नी किते कुदासाई, सुमिमासेन एकी इन्नी किते कुदासाई भनेको क्षमा चाहन्छु स्टेसन स्टाफलाई सोध्नुहोस्। सुमिमासेन भनेको क्षमा चाहन्छु, एकी इन भनेको स्टेसन स्टाफ, नि भनेको लाई, किते कुदासाई भनेको सोध्नुहोस् अथवा ऊ त्यो ट्रेनमा चढ्नुहोस् भन्नु पर्यो भने आनो देन्स्यानी नोत्ते कुदासाई, आनो देन्स्यानी नोत्ते कुदासाई भनेको ऊ त्यो ट्रेनमा चढ्नुहोस्। आनो भनेको ऊ त्यो, देन्स्यानी ट्रेनमा, नोत्ते कुदासाई भनेको चढ्नुहोस्। आनो देन्स्यानी नोत्ते कुदासाई भनेको ऊ त्यो ट्रेनमा चढ्नुहोस् अथवा सुमिमासेन एकी इन्नी किते कुदासाई भनेको क्षमा चाहन्छु स्टेसन स्टाफलाई सोध्नुहोस् है त। अब अर्को नेक्स्ट हेरौँ है। मिराजी सँगै फर्किने होइन त, मिराजी सँगै फर्किने होइन त भनेर भन्नु पर्यो भने मिरासान इस्योनी खायरिमासेन का, मिरासान इस्योनी खायरिमासेन का, मिरासान भनेको मिराजी, इस्योनी भनेको सँगै, खायरिमासेन का भनेको फर्कने होइन त भनेर भनेको है। मिरासान इस्योनी खायरिमासेन का, मिराजी सँगै फर्किने होइन त भनेर सोधेको है त। अब यो भनिसकेपछि रिप्लाई के आउँछ हेरौँ है।
काम अझै सकिएको छैन, काम अझै सकिएको छैन भन्नु पर्यो भने सिगोतो गा मादा वात्ते नाइ देश, सिगोतो गा मादा वात्ते नाइ देश भनेको काम अझै सकिएको छैन। सिगोतो भनेको काम, मादा भनेको अझै, वात्ते नाइ देश भनेको सकिएको छैन। अथवा हुन्छ फर्कौँ भन्नु पर्यो भने हाई खाएरिमासो, हाई खाएरिमासो हुन्छ फर्कौँ भनेको है। हाई खाएरिमासो भनेको हुन्छ फर्कौँ भनेको। सिगोतो गा मादा वात्ते नाइ देश भनेको काम अझै सकिएको छैन भन्ने अर्थ लाग्यो है त। अब नेक्स्ट हेरौँ, चिनी नहाली खानुहोस् है। कुनै एउटा सामान छ खानेकुरा, त्यसमा चाहिँ चिनी नहालिकन खानुहोस् भनेर भन्नु पर्यो भने सातौ ओ इरे नाइदे ताबेते कुदासाई, सातौ ओ इरे नाइदे ताबेते कुदासाई भनेको चिनी नहाली खानुहोस्। सातौ भनेको चिनी, इरे नाइदे नहाली, ताबेते कुदासाई भनेको खानुहोस् है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ। यत्तिकै खाने हो, यत्तिकै खाने हो भन्नु पर्यो भने कोनोमामा ताबेरुन देशका, कोनोमामा ताबेरुन देशका यत्तिकै खाने हो भनेर सोधेको है। कोनोमामा भनेको यत्तिकै, ताबेरुन देशका खाने हो भनेर सोधेको। अथवा चिनी हालेन भने खान सक्दिन, चिनी हालेन भने खान सक्दिन भन्नु पर्यो भने सातौ ओ इरे नाइतो ताबेरारे नाइदेश, सातौ ओ इरे नाइतो ताबेरारे नाइदेश, चिनी हालेन भने खान सक्दिन। सातौ भनेको चिनी, इरे नाइतो भनेको हालेन भने, ताबेरारे नाइदेश भनेको खान सक्दिन है। सातौ ओ इरे नाइतो ताबेरारे नाइदेश भनेको चिनी हालेन भने खान सक्दिन भनेको। अथवा कोनोमामा ताबेरुन देशका यत्तिकै खाने हो भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ, कपडा सबै खोलेर मात्रै पस्नुहोस्। जस्तै कुनै कुनै चाहिँ स्विमिङ पुलहरूमा कस्तो हुन्छ, त्यहाँको नियमहरू हुन्छ होइन, कुनै कुनै ओफुरोहरूमा नियम हुन्छ, सबै कपडाहरू खोलेर मात्रै पस्न मिल्छ होइन। त्यो बेलामा के भन्छ, फुकुओ जेम्बु नुइदे कारा हाइत्ते कुदासाई, फुकुओ जेम्बु नुइदे कारा हाइत्ते कुदासाई भनेको कपडा सबै खोलेर मात्रै पस्नुहोस्। फुकु भनेको कपडा, जेम्बु सबै, नुइदे कारा खोलेर मात्रै, हाइत्ते कुदासाई भनेको पस्नुहोस्। फुकुओ जेम्बु नुइदे कारा हाइत्ते कुदासाई भनेको कपडा सबै खोलेर मात्रै पस्नुहोस् भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ। लाज लाग्छ, लाज लाग्छ भन्नु पर्यो भने हाजुकासी देश, हाजुकासी देश भनेको लाज लाग्छ। अथवा लौ पस्दिन है, त्यसो भए त म पस्दिनँ भन्नु पर्यो भने ज्या हाइरानाइ देश, ज्या हाइरानाइ देश भनेको लौ पस्दिन भनेर भनेको है। ज्या हाइरानाइ देश भनेको लौ पस्दिन भनेको, हाजुकासी देश भनेको लाज लाग्छ भनेर भनेको है त। ठिक छ, यति नै हो। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला, ताकि हामीलाई थाहा होस् तपाईँहरूलाई चाहिँ यो भिडियोले प्लस पोइन्ट गराइराखेको छ है त। यति भन्दै अर्को भिडियोमा फेरि भेटौँला। मिनासामा इश्वनी गमरिमासो। बाई।